सम्पूर्णलाई स्वागत छ। फेरि पनि आज हामी नयाँ भिडियोमा आएका छौँ। च्याप्टर नम्बर 5 मै छौँ हामी, एरिया एन्ड भोल्युममै। हिजो अघिल्लो भिडियोमा हामी क्वेसन नम्बर 5 को पढेको थियौँ भने अब आज क्वेसन नम्बर 6 को एसईई रि एक्जामलाई नै हामी स्पेसल फोकस गरेका छौँ। एसईई रि एक्जामलाई नै। क्वेसन नम्बर 6 पनि मार्क्स चाहिँ 4 देखि 5 मार्क्सको आउँछ है, कहिलेकाहीँ 4 मार्क्सको आउँछ, म्याक्सिमम टाइम चाहिँ 5 मार्क्सको आउँछ। यो पनि एरिया एन्ड भोल्युममै पर्ने भएको हुँदाखेरि यसको सबभन्दा राम्रो एउटा के छ भन्दाखेरि फर्मुला जान्यो भने यो क्वेसन म्याक्सिमम क्वेसन सल्भ गर्न सकिन्छ। त्यही भएर हामीले केमा ध्यान दिनुपर्छ यो च्याप्टर क्वेसनहरू गर्दा? फर्मुलामा। ल त्यसो भए अब क्वेसनमै जाउँ। अघिल्लो भिडियोमा हामी पिरामिडको बारेमा पढेको थियौँ भने अब चाहिँ कोन, सिलिन्डर यस्तो टाइपको चित्र आउँछ है त। अब यसमा दुईवटा चित्र दिएको छ। दिएको चित्रमा क्वेसन नम्बर 6 मै जाऊँ, अब क्वेसनमै जाऊँ, क्वेसन गरेपछि छिटो हुन्छ। ल, चित्रमा बराबर आधार भएका काठको बेलना र सोली दिएको छ भने सोलीको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस्। यो त सबभन्दा सजिलो भइसक्यो। के भने हा, 1 नम्बरमा ल ए नम्बरमा के लेखेको छ? ए को सोलुसन। अब यसमा के भने सोलीको आयतन पत्ता लगाउनुहोस्। हामीलाई त सोलीको आयतन भी निकाल्ने फर्मुला के हो? 1/3 पाई आर स्क्वायर एच। यो भइसक्यो। अब यसै गरी यो 1 मार्क्सको थियो, ट्याक्क यति लेखेपछि भइसक्छ। अब क्वेसन नम्बर बीमा जाऊँ। के भने देखाएको वस्तुको सोलीको आयतन पत्ता लगाउनुहोस्। अब यो पनि सजिलो छ। अब सोलीको आयतन पत्ता लगाउनुहोस्। सोलीको आयतन पत्ता लगाउने फर्मुला यहीँ भइसक्यो, 1/3 पाई आर स्क्वायर एच हो। यहाँ पाईको भ्यालु पनि छ, तर रेडियसलाई अब यसलाई अझ अझ सजिलो लेखौँ, डाइरेक्ट लेखे पनि हुन्छ। अर्ध व्यास आर बराबर यो पुरै 24 त पुरै यो 24लाई 2ले भाग गरौँ भनेपछि 12, सरी मिटर रहेछ, त्यसलाई मिटर लेखौँ, 12 मिटर भयो भने अब यसको आयतन निकाल्ने फर्मुला आयतन V is equals to 1/3 pi r square h। V कति छ त हामीलाई सोधेको यो भनेपछि 1/3 पाईको भ्यालु कति हुन्छ? 22/7, आरको भ्यालु कति छ? आर भनेको 12 स्क्वायर, एच भनेको कति छ? यहाँ त हामीलाई देखेको छ 16। ल अब यसको सबै गर्दाखेरि कति हुन्छ? अब यो गर्न त आउँछ होला के अरे, मैले डाइरेक्ट एन्सर लेखिदिन्छु, 2413.71 मिटर क्युब। अब यहाँ त हामीलाई दिएको छ, ट्याक्क ट्याक्क राख्ने मात्रै। यो क्वेसन नम्बर सीमा जाऊँ। सीको सोलुसन, दिएको बेलनामा दिएको सोलीको आकार खोपेमा उक्त बेलनाको काठको आयतन कति बाँकी हुन आउँछ अरे। भन्न खोजेको यसमा के हो भन्दाखेरि यो एउटा उस छ, बेलना छ, एउटा यो सोली छ। जस्तै यो बेलनालाई सोली बनाउँदाखेरि त्यो अब काठको टुक्रा कुन कुन बाहिर फाल्नुपर्छ। जस्तै अब हो यो यस्तो हुन्थ्यो कि बेलना भएको भए त भनेपछि यो बनाइसकेपछि यसको बाहिरी भाग हो यस्तो चुच्चो हुन्छ, यो र यो बाहिर कति फालिन्छ भन्न खोजेको हो। तर हामीले यो गऱ्यो भने बुझिन्छ। जस्तै पहिला सुरुमा यसको खास के भनेको यसको आयतन निकालौँ। के को आयतन? बेलनाको आयतन। बेलनाको आयतन भोल्युम अफ, यहाँ बी लेखिदिउँ है, यो बुझ्नलाई यो भोल्युम अफ कोनको लागि सी लेखिदिउँ। यो कति हुन्छ? त्यसको फर्मुला के हो? सिलिन्डर निकाल्ने फर्मुला त बेलनाको pi r square h, pi r square h हो। यो त हामीलाई थाहा भएकै कुरा भयो। अब यो थाहा भइसके पछाडि अब यसमा भनेको के हो? यसको पहिला आयतन निकालौँ। आयतन कति हुन्छ है त? पाईको भ्यालु 22/7, आरको भ्यालु कति हुन्छ? 12, अहिले भर्खर हामीले लेख्यौँ। एचको भ्यालु कति छ? 24। यो गर्दा कति आउँछ? अब यो क्यालकुलेसन गरौँ। यो क्यालकुलेसन गर्दाखेरि 10861.71 मिटर क्युब। यसलाई क्यालकुलेसन गर्दाखेरि यही आउँदो रहेछ भने अब हामीलाई के भनेको यसबाट यो सोलीको आयतन घटाइदेऊ भनेको हो है। खास हामीलाई यो सरल भाषामा बुझ्दाखेरि यहाँ किनभने यहाँ काठको आयतन कति बाँकी हुन्छ, बाँकी हुने काठ बराबर लेखौँ न त, बाँकी काठ बराबर बेलनाको आयतन माइनस सोलीको आयतन। बेलनाको आयतन कति छ? 10861.71 माइनस 2413.71 भनेपछि बाँकी कति रहन्छ? यो घटाउनु पर्यो। यो घटाउँदा 10867, ए सरी, 10861.71 माइनस 2413.71 भनेपछि 8448 मिटर क्युब बाँकी रहँदो रहेछ। हो, यो यहाँ क्वेसनमा हामीलाई अलिकति झुक्काएको मात्रै हो, केही छैन है। यस्तो क्वेसन देखियो भने अब हामीले के बुझ्नु पर्यो? सोलीको आयतन निकाल्ने, बेलनाको आयतन निकाल्ने, बेलनाको आयतनबाट सोलीको आयतन घटाइदिने, निस्किन्छ है। ल, यो कोशी प्रदेशमा सोधेको क्वेसन थियो भने अब जाउँ मधेस प्रदेशमा सोधेको क्वेसनलाई। ल, यो क्वेसन दिएको छ, फेरि अर्को क्वेसन हेरौँ। ल, अब यो क्वेसनमा क्वेसन नम्बर 6 सोलुसन। यो क्वेसनमा पहिला के भनेको, दिएको ठोस वस्तुको सोली र अर्धगोला मिली बनेको छ। सोली र अर्धगोलाका व्यासहरू बराबर हुन्छन्। सोली र अर्धगोला मिलेर बनेको। अघिल्लो हाम्रो के थियो? बेलना र अघिल्लो हाम्रो के थियो? बेलना र सोली थियो भने यसमा सोली र अर्धगोला बराबर छन् र ठोस वस्तुको जम्मा उचाइ 17 हो। यो पुरै फेरि के हो? ठोस वस्तुको उचाइ बराबर कति आएछ? 17 सेन्टिमिटर र आधारको व्यास 10 सेन्टिमिटर। आधारको व्यास, व्यासलाई त डीले डिनोट गरिन्छ, 10 सेन्टिमिटर। अब यहाँ एउटा कुरा के ख्याल गर्नुपर्छ जहिले पनि भन्दा, यसमा यो सोली बनाऊँ, सोली छ, यो अर्धगोला छ। हो, यो सेन्टरबाट यहाँको डिस्टेन्स र सेन्टरबाट यहाँको डिस्टेन्स जहिले पनि के हुन्छ? आर हुन्छ। यो पनि आर हुन्छ, यो पनि आर हुन्छ, यताको पनि आर हुन्छ। मैले यति सर्ट फर्ममा यति मात्रै भनेँ है त। के हुन्छ? सेन्टरबाट यहाँसम्म गएको दूरी र सेन्टरबाट यो बाहिरपट्टि है, बाहिरपट्टि गएको यो दूरी जहिले पनि के हुन्छ? बराबर हुन्छ। यसलाई आर डिनोट गरिन्छ। भनिसके पछाडि अब यो पुरै टोटल 17 सेन्टिमिटर छ भने यहाँदेखि यहाँसम्मको तल कति छ त? यो टोटल कति छ? यो यहाँदेखि यहाँसम्मको 10 सेन्टिमिटर छ भने यो आधा कति हुन्छ? 5 सेन्टिमिटर। यो तलको पनि कति हुन्छ? 5 सेन्टिमिटर। भनिसके पछाडि यहाँ अब के सोधेको? अर्धगोलाको उचाइ। ल, ए नम्बरमा सोलुसन, अर्धगोलाको उचाइ सोधे है। ल, ए अर्धगोलाको उचाइ र अर्धव्यासको सम्बन्ध के हुन्छ भनेर लेखेको छ है। अर्धगोलाको उचाइ र अर्धव्यास के हुन्छ? बराबर हुन्छ। हो, यही मैले अहिले के भनेको थिएँ, अब यो उचाइ भन्नु पनि यही नै हो, यसको रेडियस भन्नु पनि यही नै हो। मैले यति सर्ट फर्ममा बताएँ कि यो दुइटै के हुन्छ अहिले पनि बराबर हुन्छ। अब हामीलाई सोध्यो भने हामीले राइट एन्सर के हुन्छ? सिधै बराबर लेखिदिने है त। अब क्वेसन नम्बर बीमा जाऊँ। उक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। बी नम्बरमा सोलुसन, पुरा सतहको क्षेत्रफल। पुरा सतह क्षेत्रफल भनेको के हो? टिएसए बराबर वाट। अब टिएसए निकाल्ने फर्मुला के हो त? अब यहाँ सबभन्दा मेन त अब टिएसए निकाल्ने फर्मुला जान्नु पर्यो। टिएसए निकाल्ने फर्मुला यो पाई आरएल प्लस 2 पाई आर स्क्वायर, यसलाई त्यो लेखे पनि हुन्छ। पाई आरएल, पाई र आरलाई कमन लिएर एल प्लस 2 are लेखे पनि हुन्छ। अब हामीले अब त्यो लेखे पनि हुन्छ। अब यहाँ हामीलाई पाईको भ्यालु थाहा, आरको भ्यालु थाहा, एलको भ्यालु थाहा छैन। यहाँको भ्यालु आर, एलको भ्यालु निकाल्न पर्यो। आरको भ्यालु थाहा छ भनेपछि एल पहिला निकाल्न पर्यो। एल निकाल्न के गर्ने? छड्के उचाइ, छड्के उचाइ एल बराबर अन्डर रुट, अब यसमा है हामीले सोलीमा हेरेको नि, यो उचाइ यो छड्के उचाइ भनेपछि यसमा यो जोड्नु पर्यो। भनेपछि यो ठाडो उचाइ कति हुने भयो त? यहाँदेखि यहाँसम्म 17 थियो भने यो 5 सेन्टिमिटर घटिसकेपछि यो कति हुन्छ? 12। यहाँदेखि यहाँसम्मको कति रहेछ? 12। भनेपछि यो 12को स्क्वायर, यो यति भन्नु नै यो बराबर हो। त्यही भएर यो कति भयो? 12 सेन्टिमिटर, 12को स्क्वायर प्लस अब यो रेडियस त 5 हो, 5को स्क्वायर भनिसके पछाडि 144 प्लस 25, यो भनेको 169 हो, यो भनेको 13 सेन्टिमिटर छड्के उचाइ। त्यसो भए टिएसए निकालौँ। टिएसए निकाल्नलाई पाइको भ्यालु 22/7, आर भनेको 5 छ, एल भनेको 13 आयो, 2 इन्टु are भनेको कति भयो? 5। 22/7 इन्टु 5, यो गर्दा कति हुन्छ? 13, 5 दुना 10, 10मा 13 जोड्दा 23। अब यो गर्दाखेरि 22 इन्टु 5 इन्टु 23 डिभाइडेड बाई 7 कति हुँदो रहेछ? 361.43, 361.43 centimeter square। अब त्यसो भए क्वेसन नम्बर सीमा के सोधेको छ त? ल, उक्त ठोस वस्तुको सतहमा प्रति वर्ग सेन्टिमिटर 50का पैसाका दरले रङ लगाउँदा रु 150 पर्याप्त हुन्छ, हिसाब गरी कारण दिनुहोस्। भन्न खोजेको 150 रुपियाँले त्यसलाई रङ लगाउन पुग्छ कि पुग्दैन भनेर सोधेको है त। अब सी सोलुसन। अब जम्मा खर्च निकालौँ। जम्मा खर्च कसरी निकाल्ने अरे? जम्मा खर्च यो जति हुन्छ त्यसमा पैसाले भाग गरिदिने। यो टिएसए भनेको 361.43 इन्टु पैसा कति हो? 40 पैसा हो। यहाँ ख्याल गर्नुपर्छ है। 40 रुपियाँ भनेको त 40ले गरिदिनुहुन्थ्यो। 40 पैसा भन्यो भने मैले सर्ट फर्ममा भनिदिएँ, 40 पैसा भन्यो भने हो, यहाँ के गर्ने त अब? 40 पैसा भन्यो भने त 40 मल्टिप्लाई गरेर त भएन। त्यो 40 मल्टिप्लाई गरेर भएन भने त्यसलाई के गर्ने? 1 4, ल 0.40 लेख्ने, जहिले पनि ख्याल गर्ने है। कति हुन्छ त अब यो? 361.43 इन्टु 0.40 भनेपछि कति हुँदो रहेछ? रु 144.57 हो। यहाँ आरएस भन्यो भने रु 40 भने भए 40ले मल्टिप्लाई गरिन्थ्यो। यहाँ 40 पैसा भने यहाँ क्वेसनमा एकदम ख्याल गर्नुपर्छ है यो कुरा। यो क्वेसन यतिलाई धुक्काउनलाई दिएको, अरू यो क्वेसनमा केही पनि छैन। 40 पैसालाई म्याक्सिमम् विद्यार्थीले यहाँ 40ले मल्टिप्लाई गर्न सक्छ, त्यही भएर त्यो 40 दिएको, 0.40 हुन्छ। यो गर्दा रु कति आयो? 144.57 आयो। 150 पर्याप्त हुन्छ त? हुन्छ। रु 150 रङ लगाउन पर्याप्त हुन्छ। ल, सकियो है त। यति है यो क्वेसन। यो किन भनेको यो ब्याचिमलाई ख्याल गर्नुपर्छ हामीले। यहाँ 40ले मल्टिप्लाई गर्न सक्छ म्याक्सिमम् विद्यार्थीले, त्यही भएर त्यहाँ 0.40 यति क्वेसनलाई मात्र त्यहाँ सोधेको यो क्वेसन। र अब यसै नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 6 को सोलुसन।
ल, 2 3। ल, अब यो क्वेसन नम्बर 6 मा जाऊँ है त। योमा के भने, दिएको चित्रमा एउटा ठोस वस्तुको समान अर्धव्यास भएका बेलना र सोली मिली बनेको छ। उक्त ठोस वस्तुमा बेलना भागको लम्बाइ भनेको कति छ? बेलनाको लम्बाइ एल कति छ? 28 सेन्टिमिटर। र सोली भागको छड्के उचाइ कति छ? सोलीको छड्के उचाइ एल, यो लेन्थ अफ सिलिन्डर है, एल, यो पनि एल नै हुन्छ, त्यही भएर यहाँ 17 सेन्टिमिटर। बेलना भागको आयतन कति छ? बेलनाको आयतन भी अफ बेलना भी कति छ? 5632 centimetre cube. अब यहाँ क्वेसन नम्बर एमा के भनेको छ है त? एमा के भने उक्त ठोस वस्तुको आधार कस्तो आकारको छ? हो, यो भनेको के भन्दाखेरि हो यो चित्रको आधार त जहिले पनि यहाँ हुन्छ। यो कस्तो छ त? यो सर्कुलर छ, ठिक छ। यो कस्तो छ? सर्कुलर छ, सर्कुलर छ बेस। बेस त जहिले पनि यस्तो हुन्छ। यो सिलिन्डरको जहिले बेस पनि के हुन्छ? सर्कुलर हुन्छ है त। ल, यसै गरी बी नम्बरमा जाऊँ। सोलीको भागको उचाइ र बेलना भागको लम्बाइ तुलना गर्नुहोस् गरे। सोलीको पहिला उचाइ निकालौँ। सोलीको उचाइ त यहाँ निस्के छैन, पहिला सोलीको उचाइ निकालौँ। सोलीको उचाइ निकाल्नलाई के गर्ने? ल, सोलीको उचाइ निकाल्नलाई एउटा यो सोली छ, यो मात्र 17 देखा। अब यो पनि थाहा छैन, यताको थाहा छैन, यो पनि थाहा छैन, यो पनि थाहा नभएपछि निस्किँदैन। पहिला के निकालौँ? यो आयतनबाट बेलनाको आयतन भी बराबर फर्मुला के हो? बेलनाको आयतन निकाल्ने फर्मुला पाइ आर स्क्वायर एच। भनेपछि यसको आयतन कति देखा? 5632। पाइको भ्यालु कति हो? 22/7। आर भनेको कति हो? थाहा छैन। आर स्क्वायर इन्टु एच भनेको कति हो? एच भन्नु र यसको लम्बाइ भन्नु एउटै हो, भनेपछि 28 होइन। यसले यसलाई काटौँ, 4 हुन्छ। अब कति हुन्छ त? त्यसो भइसके पछाडि 5632 डिभाइडेड बाई, अब यो 22 यता आउँदा पनि डिभाइड हुन्छ, डाइरेक्ट गरिदिएँ मैले, आयो। यो 4 पनि यता आउँदाखेरि डिभाइड हुन्छ, 64 हुँदो रहेछ। 64 भनेको त आर भनेको 8 सेन्टिमिटर मैले डाइरेक्ट गरिदिइसकेको हो। योलाई चाहिँ आफूले आफूलाई झोकिन्छ भने पुरा गर्नु होला। ल, पहिला सुरुमा अब के आयो त हामीलाई? आर आयो। अब आर आइसकेपछि बल्ल के निकाल्न सकिन्छ? यसको उचाइ निकाल्न सकिन्छ है त, सोलीको उचाइ। अब यो कति रहेछ? 8 रहेछ, यो 17 रहेछ। भनेपछि अब हामीलाई निकाल्ने फर्मुला के हो? त्यो हाइट अफ कोन होइन, बेलनाको उचाइ बराबर under root L square minus R square हुन्छ के अरे। एल स्क्वायर भनेको कति छ? एल भनेको कति छ? 17को स्क्वायर माइनस 8को स्क्वायर गर्दा कति आउँछ? 17को स्क्वायर कति हुन्छ? 17 इन्टु 17 गर्दा 289 माइनस 64 माइनस 64 गर्दाखेरि कति आउँदो रहेछ? अन्डर रुट 225। यो भनेको त 15 सेन्टिमिटर हो। ल, कति आयो? बेलनाको उचाइ 15 सेन्टिमिटर आयो। अब हामीले के निकाल्न सकिन्छ? अब क्वेसनमा के भने त्यहाँ हामीलाई? सोलीको भागको उचाइ, सोलीको भागको उचाइ आयो। ए सरी, हामीले बेलना लेखिएछ, यहाँ चाहिँ सोलीको उचाइ हो, सोलीको उचाइ है। सोलीको उचाइ र बेलना भागको लम्बाइ। सोलीको उचाइ 15 छ, बेलनाको लम्बाइ कति छ? 28 छ। भनेपछि कुन ठुलो हुन्छ त? बेलनाको लम्बाइ सोलीको उचाइभन्दा कतिले छ त? 28मा 15 घट्दा कति हुन्छ भन्दा 13 सेन्टिमिटरले ठुलो छ। ल, कसरी रहेछ? बेलनाको लम्बाइ सोलीको उचाइभन्दा 13 सेन्टिमिटरले ठुलो छ। ल, सकियो। कसरी आयो 13? यो 28मा 15 घट्दा 13 आयो है। यो मैले डाइरेक्ट गरिदिइसकेको यहाँ 13। र यसै गरी सी नम्बरमा जाऊँ। यो 2 मार्क्स क्वेसन रहेछ, त्यही भएर के बेलनाको भागको आयतन सोलीको भागको आयतनको 5 गुणा छ गरे। अब यहाँ सरासर हामीले के निकाल्ने हो? अब आयतन, बेलनाको आयतन त पहिले देखा, सोलीको आयतन निकालौँ। सोलीको आयतन बी अफ कोन सी गरौँ है त। कति आउँदो रहेछ? सोलीको आयतन निकाल्ने फर्मुला के हो? 1/3 pi r square h, 1/3 pi r square h। 1/3 pi भनेको 22/7, आर भनेको कति अरे? है आर कति आयो? आर 8 आयो, 8को स्क्वायर, एच कति आयो? 15 आयो। भनेपछि अब यसलाई गरौँ है त, कति आउँदो रहेछ? पहिला 22 इन्टु 8को स्क्वायर गर्दा 64 इन्टु 15 यति आयो, डिभाइडेड बाई 21। कति आयो? 1005.72 लेखिदिउँ ल, 2 सेन्टिमिटर क्युब। ल, त्यसो भइसकेपछि अब 5 गुणा छ त। क्वेसनमा के भनेको हो? के बेलनाको भागको आयतन सोली भागको आयतनको 5 गुणा छ, योलाई 5ले मल्टिप्लाई गर्दा यो बन्छ त? ल गरौँ है त विचार, अहिलेको आएको थियो, यसलाई इन्टु 5ले गरौँ। 5ले गर्दा 5028 हुँदो रहेछ, यो भनेको 5632। ठ्याक्कै यसको 5 गुणा त छैन, 5 गुणाभन्दा ठुलो छ। भनेपछि अब के लेख्न पर्यो? अब यहाँ के लेख्ने? बेलनाकार भागको आयतन सोली भागको आयतनको 5 गुणाभन्दा ठुलो छ, 5 गुणा भन्दा ठुलो छ है। किन कसरी अरे? यसलाई 5ले मल्टिप्लाई गर्दा योभन्दा सानो आउँछ भनेपछि त त्योभन्दा पनि ठुलो छ, 5 गुणा भन्दा पनि ठुलो छ। ल, अब यसै गरी नेक्स्ट क्वेसनमा जाउँ फेरि। ल, अब यो क्वेसन फेरि कहाँको छ? लुम्बिनी प्रदेशमा आइयो। Question number 6। ल, यो अलिक चित्र अलिक बुझिने रहन्छ, यसलाई अलिक बुझिने बनाऊँ। ल, यो कति छ? 25 सेन्टिमिटर छ छड्के उचाइ, यो ठाडो उचाइ 32 सेन्टिमिटर छ, यो 14 सेन्टिमिटर दिएको छ। चित्रमा सोली र बेलना मिति बनेको ठोस वस्तु छ। दिएको ठोस वस्तुमा कतिवटा वक्र सतह छन्? अब यसो भए सोलुसन पहिला गिभन लेखौँ न त। गिभन सोलीको छड्के उचाइ एल बराबर 25 सेन्टिमिटर, बेलनाको उचाइ एच बराबर 32 सेन्टिमिटर भने अब यसलाई अझ यसरी लेखे पनि भयो, बेलनाको व्यास डी बराबर 14 सेन्टिमिटर। अब यहाँ डाइरेक्ट निकालिहालौँ अर्धव्यास आर बराबर डी अपन 2, 14 अपन 2 गर्दा 7 सेन्टिमिटर। ल, यतिसम्म हामीले चित्रमा दिएकै गरियो है। त्यसो भइसकेपछि अब यहाँ के भनेको त? दिएको ठोस वस्तुमा कतिवटा वक्र सतहहरू छन्? क्वेसन नम्बर ए को सोलुसन। अब यो चित्रमा हेर्दा कतिवटा वक्र सतह छन्? वक्र सतह भनेको एउटा यसको वक्र सतह हुन्छ, जस्तै एउटा यो मानव एउटा सिलिन्डर भयो भने यसको एउटा वक्र सतह छ, वक्र सतह एउटा सोलीको छ। अब यसलाई चुच्चो मानौँ, यसलाई सोली हो भने एउटा सोलीको पनि हुन्छ। भनेपछि कतिवटा छन्? दिएको ठोस वस्तुमा दुईवटा वक्र सतहहरू छन्। कतिवटा रहेछन्? दुईवटा वक्र सतहहरू रहेछन्। अब क्वेसन नम्बर बीमा जाऊँ। यहाँ ख्याल गर्नुपर्ने कुरा हो यो है, दुईवटा हुन्छ है यसमा वक्र सतह। सोलीको उचाइ पत्ता लगाउनुहोस्। सोलीको उचाइ एच बराबर वाट. अब यो निकाल्नलाई त हामीलाई थाहा छ, एच बराबर under root L square minus R square. L square कति छ? 25को स्क्वायर माइनस are कति छ? 7को स्क्वायर। अब यसलाई अझ गर्दै जाउँ। 25को स्क्वायर कति हुन्छ? 25 इन्टु 25 गर्दा 625 माइनस 49। यसलाई डाइरेक्ट लेखिदिउँ, 24 सेन्टिमिटर आउँछ। भनेपछि सोलीको उचाइ कति रहेछ? 24 सेन्टिमिटर। ल, लेखेमा चाहिँ मिलाएर पनि सोलीको उचाइ एच बराबर 24 सेन्टिमिटर रहेछ। ल, अब यो भयो है त। अब यसै गरी क्वेसन नम्बर सीमा जाऊँ। सीको सोल्युसन। अब सी नम्बरमा के भने त? सोली र बेलनाको आयतन तुलना गर्नुहोस् भनेपछि सोलीको आयतन बेलनाको आयतन दुइटै निकालौँ है त। सोलीको आयतन बी अफ कोन बराबर के निकाल्ने फर्मुला? सोलीको आयतन निकाल्ने 1/3 पाई are square H, 1/3 22/7 R भनेको कति छ? 7को स्क्वायर इन्टु एच कति आयो? 24 आयो। अब यो मैले डाइरेक्ट गरिदिन्छु, कति आउँछ? 1232 सेन्टिमिटर के उपयोग गर्नु होला आफूहरूले। अब बेलनाको आयतन बी अफ सिलिन्डर सी गरौँ, अझ कोनलाई सिओ गरौँ है त। अब त्यसो भए यसको फर्मुला के हो? पाई are square H. अनि पाईको भ्यालु 22/7, आरको भ्यालु सरी 7को स्क्वायर इन्टु एच कति छ? यहाँ लेखेको छ बेलनाको उचाइ 32। यो गर्दा कति आउँछ? 4228। गरौँ एकपालि यो फेरि 22 इन्टु यो दुईवटा 7 स्क्वायर भनेपछि एउटा 7 काट्यो, एउटा 7 रह्यो, इन्टु 7 इन्टु 32 हो, यही हुँदो रहेछ है त। ल, त्यसो भए के सोध्यो त? सोली र बेलनाको आयतनलाई तुलना गर्नुहोस् भनेपछि तुलना गर्दाखेरि के गर्नु पर्यो? यसलाई भाग गरौँ है त। यो मिल्छ कि मिल्दैन? ठ्याक्कै मिल्यो भने चाहिँ मिलाएर लेखिदिउँला। 4928 डिभाइडेड बाई 1232, ए ठ्याक्कै 4 पालि हुँदो रहेछ। भनेपछि बेलनाको आयतन सोलीको आयतनभन्दा कति गुणा बढी? 4 गुणा बढी छ। ल, हामीले तुलना गरियो कति हुँदो रहेछ त? 4 गुणा बढी हुँदो रहेछ। ल, अहिले हामीले यसको पनि क्वेसन गरियो, अलिअलि म्याक्सिमम् टाइपको क्वेसनहरू गरिसकिया। जहिले पनि हामीलाई एउटा झुक्किन सक्ने हो यहाँ छ, यो पाइथागोरस साध्य लगाउँदा म्याक्सिमम् विद्यार्थीले यसलाई एचलाई यहाँ एच लेखिदिया हुन्छ, यो मिस्टेक हुनसक्छ, हो यहाँ ख्याल गर्नुपर्छ। अब यो त हामीलाई जानिन्छ त्यसै पनि। अब यहाँ फर्मुला त अब डाउट छैन, फर्मुला चाहिँ यो प्रत्येकलाई पालै पालो गर्दै जानु होला। मैले डाइरेक्ट गरिदिएको छु, तर हजुरहरूले चाहिँ प्र्याक्टिस गर्दा सबै चाहिँ आफूहरूले स्टेप गरेर गर्नु होला। ल, अनि लास्टमा आइसकेपछि यस्तो यस्तोहरू मिलाएर आफूहरूले एन्सर पनि मिलाएर लेखिदिनु होला। ल, भिडियो लामो भइसकेको छ। अब नेक्स्ट भिडियो अब क्वेसन नम्बर 7मा आउँछ। त्यस कारणले गर्दाखेरि भिडियोलाई मन परेमा सब्सक्राइब गर्नु होला च्यानललाई। अब यस्तै यस्तै भिडियोहरू म हालेको छु। हस्, धन्यवाद। यति भन्दै आजको लागि हस्, धन्यवाद, बाई।